हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ कोर्डिनेट ज्योमेट्री अर्थात् निर्देशाङ्क ज्यामितिको अभ्यास। योभन्दा अगाडि हामीहरूले निर्देशाङ्क ज्यामितिको बारेमा पढ्यौँ र त्यसको फुल डिटेल भिडियो मेरो युट्युब च्यानलमा राखेको छ, त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुन्छ। नत्र त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु, त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुन्छ। ठिक छ, यदि भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब पनि गरिलिनुहोला। अब हामी भिडियोलाई स्टार्ट गरौँ। के दिएको छ फर्स्ट क्वेसनमा कि दुई सरल रेखाहरू y equal to mx plus c1 र y equal to m2x plus c2 बीचको कोण कति हुन्छ। त यो दुईवटा सरल रेखा दिएको छ। भन्नुको अर्थ यो एउटा रेखा छ y equal to m1x plus c1 छ, यो एउटा सरल रेखा। त्यस्तै अर्को सरल रेखा छ यसैमा यस्तो कि क्रस भएको छ, के इन्टरसेक्ट भएको छ। त y equal to कति छ m2x अनि प्लस c2 छ भने यो यहाँ त एंगल बन्छ। अब यो एंगल थीटा भयो भने यो एंगल कोण निकाल्ने फर्मुला के भइहाल्छ त सिम्पल लेखिदिनु। यसको फर्मुलामा के हुन्छ कि tan theta is equal to हो कि m1 minus m2 अनि divide by 1 plus m1 into m2 अनि यहाँ प्लस माइनस लेखिदिनु। यो मेरो एन्सर भयो, यसको फर्स्टको एन्सर भयो। त्यति भइहाल्छ, मात्र फर्मुला यसमा लेखिदिनु भइहाल्छ। ठिक छ, यहाँ पनि त्यही फर्मुला हुन्छ। ठिक छ, त्यस्तै क्वेसन नम्बर 2 मा के भनेको छ कि दुई सरल रेखाहरू आपसमा लम्ब हुने र समानान्तर हुने अवस्था। के भनेको छ कि आपसमा लम्ब हुने र समानान्तर हुने रेखा। त मानिलिनु त्यो रेखा एउटा छ यो अनि त्यो अर्को रेखा छ यो, यो दुवै के छ आपसमा समानान्तर छ। त यो समानान्तर हुन्छ भने यो दुवैको झुकाव के हुन्छ बराबर हुन्छ, m1 बराबर m2। यो रेखाको झुकाव मैले माने m1 छ भने यो रेखाको झुकाव m2 छ भने दुवै रेखाको झुकाव के हुन्छ बराबर हुन्छ, यदि दुईवटा रेखा समानान्तर छ भने। यहाँ के भनेको छ कि दुई सरल रेखा, त यो एउटा रेखा छ अनि यो एउटा रेखा छ, दुवै के छ आपसमा समानान्तर छ। समानान्तर हुन्छ भने के हुन्छ झुकाव बराबर हुन्छ, याद राख्नु। यदि लम्ब हुन्छ भने झुकावको मल्टिप्लाई, झुकावको गुणनफल -1 हुन्छ। के हुन्छ लम्ब हुन्छ भने झुकावको गुणनफल -1 हुन्छ, समानान्तर हुन्छ भने झुकावहरू के हुन्छ बराबर हुन्छ, याद राख्नु। त्यहाँ लेखिदिनु लम्ब हुने अवस्था, लम्बको अवस्था यो भइहाल्छ। त्यस्तै समानान्तरको यो समानान्तरको यो भइहाल्छ। त लेखिदिनु दुई सरल रेखाहरू आपसमा लम्ब हुने यति, त्यसपछि र समानान्तर हुने यति हुन्छ भयो। ठिक छ, त्यस्तै अर्कोमा के दिएको छ सीमा कि सरल रेखा 4x plus 3y plus 5 equal to 0 को झुकाव पत्ता लगाउनुहोस्। ठिक छ, यसमा के दिएको छ कि एउटा सरल रेखा दिएको छ, एउटा मात्र सरल रेखा। ठिक छ, कति छ अनि त्यो सरल रेखाको इक्वेसन दिएको छ 4x plus 3y अनि प्लस 5 इक्वल टुमा 0 दिएको छ। अब कुनै सरल रेखा होस्, कुनै सरल रेखा ax plus by plus c equal to 0 होस्। ठिक छ, कुनै सरल रेखा यो भयो अनि यो एउटा सरल रेखा छ। ठिक छ, अब यो सरल रेखाको झुकाव निकाल्ने फर्मुला के भइहाल्छ, झुकाव निकाल्ने फर्मुला के हुन्छ कि यो नोट गरिलिनु, माइनस एक्स को गुणाङ्क, माइनस एक्स को गुणाङ्क हुन्छ। ठिक छ, त्यसपछि बाईमा वाई को गुणाङ्क हुन्छ, वाई को गुणाङ्क, यो याद राख्नु। ठिक छ, कुनै एउटा सरल रेखा दिन्छ अनि त्यसको भन्छ झुकाव निकाल्नको लागि त यो फर्मुला युज गरिदिनु, झुकाव इक्वल टु माइनस एक्स को गुणाङ्क बाई why को गुणाङ्क हुन्छ। त एक्स को गुणाङ्क भन्नुको अर्थ यो एक्समा यसको अगाडिमा कुन सङ्ख्या दिएको छ त्यसलाई हामी एक्स को गुणाङ्क भन्छौँ। त यो एक्स को अगाडिमा कुन सङ्ख्या दिएको छ 4, त यहाँ भइहाल्छ -4 अनि डिभाइड बाई why को गुणाङ्क, त वाई को अगाडिमा कुन सङ्ख्या दिएको छ प्लस 3, त्यहाँ भइहाल्छ 3। त यसको झुकाव कति आयो -4/3 भइहाल्छ। यसको झुकाव कति हुन्छ -4/3। त्यहाँ लेखिदिनु यसको झुकाव m1 m equal to -4/3 हुन्छ भयो, यति लेखिदिनु भइहाल्छ। त यो फर्मुला छ नि याद राख्नु, के यो याद राख्नु। ठिक छ, म यहाँ जुन जुन फर्मुलालाई भन्छु त्यो फर्मुलालाई तपाईहरू नोट गरिलिनु। ठिक छ, त्यो फर्मुला याद राख्नुपर्छ। अनि यसमा भन्छ निकाल्नको लागि त सेम यही सूत्र यसमा पनि लागू हुन्छ। के हुन्छ कि झुकाव m equal to minus x को गुणाङ्क, यसमा x कति दिएको छ x को गुणाङ्क a, त्यसमा भइहाल्छ m equal to minus a by यो b भइहाल्छ।
त्यो भयो यो साधारण रूपको समीकरणको झुकाव निकाल्ने फर्मुला, ठिक छ। यो पनि त साधारण रूप दिएको छ, त्यो भइहाल्छ, ठिक छ। त्यस्तै अर्कोमा के दिएको छ आईको डीमा कि बिन्दु यति र यति जोड्ने रेखाको मध्य बिन्दु र झुकाव पत्ता लगाउनुहोस्। के दिएको छ कि दुईवटा बिन्दु दिएको छ, दुईवटा बिन्दु, ठिक छ। त यो एउटा बिन्दु भयो यो, अर्को बिन्दु भयो यो, ठिक छ। त यो बिन्दुको मान छ 4, 5, -5 छ। त्यस्तै यो बिन्दुको -8, 9 दिएको छ। अब यो दुवै बिन्दु मैले जोडिदिएँ, ठिक छ। अब के भन्छ, जोड्ने रेखाको मध्य बिन्दु, मध्य बिन्दु भन्नुको अर्थ यो दुवै रेखाको सटिक्क बिचको भाग, के बिचको भाग यो मैले माने, ठिक छ। अनि यो ए छ भने यो बी छ भने यो मैले पी माने, एक्स कमा वाई छ, ठिक छ। अनि यो दुवै के छ, बराबर छ। अनि त्यसपछि के निकाल्नु छ, त्यसको झुकाव पनि निकाल्नु छ। त्यो यो निकाल्ने फर्मुला हुन्छ एउटा, के हुन्छ त्यो निकाल्ने फर्मुला नोट गरिलिनु कि एक्स कमा वाई हुन्छ के मध्यबिन्दुको फर्मुला, मध्य बिन्दु, यो 9 क्लासको फर्मुला हो, ठिक छ। मध्य बिन्दुको formula x comma y equal to हुन्छ x1 plus x2 by 2 comma y1 plus y2 by 2 भइहाल्छ। त यो कति दिएको छ x1, त्यो फर्स्टलाई मैले x1 अनि कमा y1 माने हैन। त्यस्तै यो के भइहाल्छ मेरो x2 कमा यो y2 भइहाल्छ। त्यो मान यसमा पुट गर्नु त कति भइहाल्छ, x1 कति दिएको छ 4 अनि प्लस y2 कति दिएको छ -8 अनि डिभाइड बाई 2 कमा y1 कति दिएको छ -5 अनि प्लस y2 कति दिएको छ 9 अनि डिभाइड बाई 2। अब यसलाई सोल्भ गर्नुपर्छ त कति भइहाल्छ कि -4 by 2 comma 4 by 2 त्यो इक्वल टु कति भइहाल्छ कि -2, 2। त्यो यसको यो बिन्दुको मध्य बिन्दु कति आयो -2, 2 आयो, कति -2, 2। अब यसको के निकाल्नु छ हामीहरूलाई झुकाव। त झुकाव निकाल्ने फर्मुला के भइहाल्छ यसको कि दुईवटा बिन्दु दिएको हुन्छ अनि भन्छ झुकाव निकाल्नको लागि त्यसको फर्मुला के भइहाल्छ त्यो पनि नोट गरिलिनु। झुकाव फर्मुला भइहाल्छ के हामी इक्वल टु कि y2 minus y1 by x2 minus x1 भइहाल्छ। यो हुन्छ त्यसको फर्मुला कि दुईवटा बिन्दु दिएको हुन्छ, के दुईवटा बिन्दु दिएको हुन्छ अनि भन्छ झुकाव निकाल्नको लागि त्यो यो फर्मुला त्यसमा युज गर्नुपर्छ। त y2 कति दिएको छ यसमा कि 9 माइनस y1 कति दिएको छ प्लस -5 त -5 भयो। त्यस्तै x2 कति दिएको छ -8 अनि यो x1 कति दिएको छ 4 त -4 भइहाल्छ। अब यसलाई सोल्भ गर्नु त 9 प्लस 5 बाई माइनस कति भइहाल्छ यो 12। अब यो दुवैलाई पनि जोड्नुपर्छ, कति आउँछ कि 14 अनि बाईमा -12। अब काट्ने यो दुवैलाई कतिले गर्छ 2ले, त्यो भइहाल्छ 7 अनि यो भइहाल्छ 6, त्यसको एन्सर हुन्छ -7/6 मेरो एन्सर भइहाल्छ। यसको झुकाव कति हुन्छ -7/6 भइहाल्छ, ठिक। त यसको झुकाव कति आयो -7/6 र बिन्दु -2, 2 आयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर ईमा के सोधेको छ कि रेखा यतिसँग लम्ब हुने र समानान्तर हुने रेखाको झुकाव पत्ता लगाउनुहोस्। अब रेखा यो छ दिएको, रेखा यो दिएको छ, ठिक छ। अब यो रेखासँग लम्ब हुने र यही रेखासँग समानान्तर हुने अर्को रेखाको मलाई के थाहा गर्नु छ, झुकाव थाहा गर्नु छ, ठिक छ। त यो म चित्र कोरेर सल्भ गर्छु। यो रेखा मानिलिनु कि यो एउटा रेखा छ, ठिक छ। यो रेखाको समीकरण कति छ y equal to 3x अनि प्लस 7 छ यसको समीकरण, ठिक छ। अब यो रेखासँग के समानान्तर, त यहाँ के भइहाल्छ यो समानान्तर भयो, यो रेखासँग यो रेखा के भयो समानान्तर भयो। त यो रेखाको समीकरण त दिएको छ यति, यो रेखाको समीकरण दिएको छ छैन दिएको। त सबभन्दा पहिला यो रेखाको के निकाल्नु पर्छ हामीहरूलाई झुकाव निकाल्नु पर्छ। त y is equal to 3x अनि प्लस 7 इक्वेसन 1 छ भने यसको झुकाव के भइहाल्छ, झुकाव हुन्छ m equal to मात्र 3 भइहाल्छ यसको झुकाव। र एउटा कुरा भन्नुहोस् त कि समानान्तर हुन्छ भने दुईवटा रेखा त झुकाव के हुन्छ त्यसको बराबर हुन्छ। त भन्नुको अर्थ यो रेखाको जति झुकाव आएको छ त्यति नै झुकाव यो रेखाको पनि हुन्छ।
भइहाल्छ। त यो रेखाको झुकाव कति आएको छ? 3 आएको छ भने यो रेखाको झुकाव पनि कति हुन्छ? 3 नै हुन्छ। के हुन्छ? 3 नै हुन्छ। त समानान्तर हुने अवस्थामा त झुकाव त थाहा गरियो त्यसको कि रेखाको 3 झुकाव हुन्छ, त 3 हुन्छ समानान्तर हुने अवस्थामा, ठिक छ। अब लम्ब हुने अवस्थामा त यो रेखालाई मैले फेरि लम्बमा कोरेँ, ठिक छ। यो रेखा छ कति? y is equal to 3x अनि प्लस 7 छ, अनि लम्ब यहाँ अर्को रेखा छ, यो अर्को रेखा छ। अब यो रेखाको मलाई झुकाव निकाल्नु छ। त यो रेखाको झुकाव कति छ? यो रेखाको झुकाव 3 छ। त हामीहरूलाई थाहा छ कि दुईवटा रेखा लम्ब हुन्छ भने त्यो दुईवटा रेखाको झुकावको मल्टिपल अथवा गुणनफल -1 हुन्छ, ठिक छ। त यो कति दिएको छ? यो m1 दिएको छ, ठिक छ। त m1 into m2 is equal to कति भइहाल्छ? -1 हुन्छ। त यो m1 कति दिएको छ? 3 दिएको छ। त यो m1 कसको झुकाव हो? यो रेखाको झुकाव हो, यो रेखाको झुकाव हो। अब m2 मलाई चाहियो, यो m2 चाहियो, m2 भइहाल्यो यो रेखाको झुकाव, ठिक छ। त m2 is equal to कति हुन्छ कि m2 is equal to कि -1/3 भइहाल्छ, ठिक छ, -1/3। त्यसबाट के आयो कि यो भयो लम्बको -1/3 आयो, ठिक छ। त लम्ब हुने अवस्थामा कति आयो त्यसको कि -1/3 र समानान्तर हुने अवस्थामा कति आयो? 3 आयो, ठिक छ। त यो नोट गरिलिनु तपाईहरू यति। त्यस्तै हामी क्वेसन नम्बर 2 मा आयो। के दिएको छ कि तल दिएको रेखाहरूको न्यून कोण पत्ता लगाउनुहोस्। अब यो रेखाहरू दिएको छ, ठिक छ। अब यसको के पत्ता लगाउनु छ हामीहरूलाई? न्यून कोण पत्ता लगाउनु पर्छ। त न्यून कोण पत्ता लगाउनको लागि तपाईहरूलाई त्यो रेखाको के झुकाव निकाल्नु पर्छ। त झुकाव निकाल्ने दुईवटा तरिका छ, ठिक छ। त्यो तरिका के छ पहिला त्यो हामी फर्स्टमा बुझौँ, ठिक छ। त्यो दुईवटा तरिका कि मानौ कुनै इक्वेसन दिएको छ कि ax plus by plus c is equal to 0 दिएको छ। यो कुनै इक्वेसन दिएको छ, कुनै सरल रेखा एउटा दिएको छ। अब यसको झुकाव निकाल्ने दुईवटा तरिका। फर्स्टमा के छ कि झुकाव is equal to simple भइहाल्छ, झुकाव is equal to m is equal to simple भइहाल्छ के कि माइनस एक्स को गुणाङ्क, माइनस एक्स को गुणाङ्क बाई वाई को गुणाङ्क, वाई को गुणाङ्क, ठिक छ। यो सिम्पल भइहाल्छ, सिम्पल झुकाव निक्लिहाल्छ यहाँबाट। त एक्स को गुणाङ्क भन्नुको अर्थ यसबाट के बुझ्छौँ हामी कि एक्स को गुणाङ्क लेखेको छ यहाँ, त के बुझ्छौँ कि एक्स को अगाडिमा कुन टर्मले मल्टिप्लाई भएको छ त्यसलाई हामी गुणाङ्क भन्छौँ, इङ्ग्लिसमा कोफिसिएन्ट भन्छौँ। त एक्स को अगाडिमा जस्तो को लागि 3x भयो, त यो एक्स को गुणाङ्क कति हुन्छ? 3 हुन्छ। के हुन्छ? 3 हुन्छ। त्यस्तै एक्स को गुणाङ्क कति छ त एक्स को गुणाङ्क के छ यहाँ? ए दिएको छ, त्यहाँ के भइहाल्छ? माइनस ए भयो, ठिक छ। त्यस्तै वाई को गुणाङ्क कति छ? बी, त यो बी भइहाल्छ। अनि एउटा कुरा याद राख्नु, यहाँ जुन साइन हुन्छ त्यो साइन लिएर लेख्नु, ठिक छ। यहाँ जुन साइन छ त्यो साइन लिएर लेख्नुपर्छ। लाइक मानिलिनु कि यहाँ भइहाल्छ कि माइनस एएक्स अनि माइनस बिवाई अनि plus c is equal to 0 छ। अब यहाँबाट भन्छ कि झुकाव निकाल्नुको लागि यो फर्मुला लेख्नुपर्छ हामीलाई, माइनस एक्स को गुणाङ्क हैन, गुणाङ्क अनि बाईमा के हुन्छ कि वाई को गुणाङ्क, यो त लेख्नुपर्छ हैन। त यो लेख्छु भने हामी त यो लेख्छौँ हामी त के भइहाल्छ कि माइनस एक्स को गुणाङ्क, त्यसमा माइनस अगाडिदेखि छ फर्मुलामा, ठिक छ, अगाडिदेखि छ। अनि एक्स को गुणाङ्कमा के छ कि माइनस ए छ, के छ? माइनस ए। त यहाँ के लेख्नु कि यो माइनस त छँदै रहन्छ, यो माइनस त यहाँ हुन्छ, अनि यो माइनस लिएर त माइनस ए भइहाल्छ यहाँ, ठिक छ। अनि तलमा फेरि कति छ? वाई को गुणाङ्क, त वाई गुणाङ्क कति छ? माइनस, यो माइनस बी। भन्नुको अर्थ यहाँको जुन साइन हुन्छ त्यो साइन लिएर लेख्नुपर्छ। यहाँ प्लस छ त्यसैले मैले यहाँ लेखेन, यहाँ कुनै साइन छैन भने प्लस छ भने बुझ्नुपर्छ, ठिक छ। यदि यहाँ माइनस छ भने त्यो माइनस त लेख्नै पर्छ। तब के भइहाल्छ? Minus into minus plus A by minus B. अब यो माइनस माथि गइहाल्छ त माइनस ए बाई बी भइहाल्छ। यो मेरो आयो झुकाव। त यो तरिका छ एउटा, ठिक छ, झुकाव निकाल्ने यो तरिका माइनस एक्सको गुणाङ्क बाई वाईको गुणाङ्क छ, ठिक छ। अर्को के छ यसलाई कि यो इक्वेसनलाई y is equal to mx plus c मा कम्पेयर गर्नुपर्छ। भन्नुको अर्थ यो इक्वेसनलाई यो फर्ममा हामीहरूलाई लेख्नु छ। त यो फर्ममा लेख्नको लागि के छ कि y अगाडि छ, भन्नुको अर्थ y लाई अगाडि गर्नुपर्छ। त के भइहाल्छ? Ax plus by अनि plus c is equal to 0 छ भने y लाई अगाडि गर्नुपर्छ। त के भइहाल्छ? By Equal to minus a x अनि माइनस सी भयो, ठिक छ। यो फर्ममा लेख्नु छ हामीहरूलाई, यो फर्ममा त वाइलाई अगाडि गर्नुपर्छ, वाइ अगाडि भयो। अब यहाँ वाइको अगाडिमा केही छ, कुनै साइन अथवा कुनै नम्बर छ? छैन भने यहाँ पनि कुनै नम्बर हुनु परेन, हटाउनु पर्छ यो नम्बरलाई। त कति छ? बी, त्यो बीले यो दुवैमा डिभाइड गरिदिनु। त वाइ इक्वल टु के भइहाल्छ? माइनस एएक्स अनि माइनस सी बाई बी भयो। अब यहाँबाट सेपरेट गरिदिनु, माइनस एएक्स अनि बाई बी अनि माइनस सी बाई बी भइहाल्छ। इक्वल टु के भइहाल्छ? Minus a by b into x अनि माइनस सी बाई बी। यो आयो वाइ इक्वल टु यति। अब यतिलाई योसँग कम्पेयर गर्नुपर्छ, यतिलाई योसँग कम्पेयर गर्दा के भइहाल्छ? Y equal to mx अनि प्लस सी। यहाँ हेर्नुहोस् त, यो वाइ यो वाइ मिल्यो, क्यान्सल भयो। एमएक्स इक्वल टु के भइहाल्छ? Minus a by b into x। त एमएक्स इक्वल टु के आउँछ? Minus a by b into x आउँछ। X x cancel, m equal to कति आउँछ? माइनस ए बाई बी आयो, ठिक छ। अनि यो सी इक्वल टु यो भइहाल्छ। त्यसको झुकाव कति भयो? माइनस ए बाई बी भइहाल्छ। त्यसको दुईवटा तरिका छ, एउटा यो तरिका अनि एउटा यो तरिका, ठिक छ। त मलाई लाग्छ तपाईहरुलाई यो तरिका बेस्ट लाग्छ निकाल्नुको लागि। सिम्पल छ, माइनस एक्सको गुणाङ्क बाई वाइको गुणाङ्क, यसमा त के त्यो फर्ममा लेख्नुपर्छ, तब त्यहाँबाट त्यसको कम्पेयर गर्नुपर्छ, तब झुकाव आउँछ, ठिक छ। त म यो तरिकाबाट यो सबैको निकाल्छु। त फर्स्टमा के दिएको छ? फर्स्ट क्वेसनमा कि एमा कि y is equal to root under 3x अनि प्लस 8 र y plus 10 is equal टुमा के भइहाल्छ? 0, ठिक छ। अब यहाँ y is equal to root under 3x अनि प्लस 8 छ, ठिक छ। अब झुकाव, यसको झुकावलाई मैले m1 is equal to लेखेँ त के भइहाल्छ? x को गुणाङ्क, बुझ्नु यो गुणाङ्क छ अनि बाई y को गुणाङ्क, ठिक छ। यो x को गुणाङ्क, त x को गुणाङ्क कति छ यहाँ? 3 दिएको छ, त यहाँ लेख्नु माइनस रुट अन्डरमा 3 भइहाल्छ। त्यस्तै अनि y को गुणाङ्क कति छ यसमा? 1, त कति हुन्छ कि रुट अन्डरमा 3 मात्र भइहाल्छ, रुट अन्डरमा 3 मात्र भइहाल्छ, सरी माइनस 1 छ, माइनस 1। अब माइनस 1 किन भयो? यसलाई यदि हामीहरूले यो रुट अन्डर 3x अनि माइनस y अनि प्लस 8 is equal टुमा 0 लेख्छौँ भने यो माइनसमा आउँछ, त्यसैले माइनस 1 भइहाल्छ। माइनस माइनस क्यान्सल आउट भयो, यहाँ रुट अन्डर 3 मात्र हुन्छ त्यसको झुकाव। त्यस्तै फेरि यसको झुकाव निकाल्नुपर्छ, y plus 10 is equal to 0 को झुकाव। त यसको झुकावलाई मैले m2 मान, त झुकावको के हुन्छ? माइनस x को गुणाङ्क, ठिक छ। त x को गुणाङ्क बाई y को गुणाङ्क, त्यसमा x दिएको छ, छैन दिएको, छैन दिएको भने त्यसलाई के मान्नुपर्छ? 0 छ, यो के छ कि 0 अनि डिभाइड बाई यो कति छ? 1, त्यसको एन्सर कति आउँछ? 0। त यो m2 झुकाव कति छ यसको? 0 भयो, ठिक छ। अब यहाँबाट लेख्नुपर्छ, अब थीटा दिएको रेखाहरू बीचको कोण भएपछि tan theta is equal to m1 minus m2 divide by 1 plus m1 into m2 हुन्छ, यो लेखिदिनु, ठिक छ। त्यसपछि यो लेखिदिनु कि थीटा दिएको रेखाहरू बीचको कोण भए, अब यो रेखा, यो रेखा र यो रेखा बीचको कोण यो थीटा भए तब tan theta is equal to m1 minus m2 by 1 plus m1 into m2 हुन्छ, ठिक छ। त यो अब यसमा मान पुट गर्नुपर्छ। त tan theta is equal to कति, सरी यहाँ प्लस माइनस हुन्छ, प्लस माइनस, त tan theta is equal to कति भइहाल्छ? m1 को मान कति दिएको छ? रुट अन्डर 3 मात्र दिएको छ अनि माइनस m2 को मान 0 दिएको छ अनि बाईमा यो कति भइहाल्छ? 1 plus 1 plus root under 3 into 0 भयो। अब फेरि tan theta is equal to कति आउँछ कि प्लस माइनस रुट अन्डर 3 मात्र हुन्छ अनि डिभाइड बाई कति भइहाल्छ? 1 मात्र हुन्छ। त tan theta is equal to plus minus root under 3 मात्र आउँछ, ठिक छ। अब थीटा निकाल्नु छ त थीटा is equal to के गर्नु? थीटा is equal to यो टाइनको माथि माइनस 1 लेखिदिनु, यसलाई हामी टाइन इन्भर्स पर्छ, ठिक छ। Tan inverse plus minus root under 3 भयो, यति लेखिदिनु। अब यहाँबाट हेर्नु कि कुन कोण निकालिरहेको छ हामीहरू अधिक कोण कि न्यून कोण। यदि अधिक कोण निकालिरहेको छौँ भने त्यसमा ऋणात्मक लिनुपर्छ, न्यून कोण निकालिरहेको छौँ भने त्यसमा धनात्मक लिनुपर्छ। त कुन निकाल्छौँ हामी? न्यून कोण। त लेखिदिनु न्यून कोणको लागि न्यून कोणको लागि धनात्मक मान मात्र लिनुपर्छ भयो, अथवा लिँदा न्यून कोणको लागि धनात्मक मान मात्र लिँदा लेखिदिनु भयो। त धनात्मक मान त प्लस होला, त theta is equal to tan inverse root under 3 भइहाल्छ, ठिक छ। अब theta is equal to tan inverse root under 3 क्यालकुलेटरमा थिच्छौँ भने कति आउँछ यसको एन्सर कि tan is equal to 60 degree आइहाल्छ। कति डिग्री आउँछ? 60 डिग्री। त भन्नुको अर्थ यो रेखा र यो रेखा कुनै त एङ्गल बनाउँछ, यस्तो छ र यस्तो छ। अब यो रेखा y is equal to root under 3 x अनि प्लस 8 अनि यो y plus 10 is equal to 0 मा दिएको दुईवटा रेखा छ, जुन यहाँ कति डिग्रीको एङ्गल बनाइरहेको छ? 60 डिग्रीको एङ्गल बनाइरहेको छ, ठिक छ। त्यस्तै गरेर हामीहरू यसलाई पनि सोल्भ गर्छौँ। सेम प्रोसेस छ, प्रोसेस फरक छैन, ठिक छ। अब तपाईहरू पहिला यतिलाई नोट गर्नु, ठिक छ। अब हामी बी को सल्भ गर्छौँ, ठिक छ। त ए को जुन तरिकाबाट हामीहरू सल्भ गर्यौँ सेम त्यही तरिकाबाट हामीहरू बी को पनि सल्भ गर्छौँ, ठिक छ। अब भिडियोलाई म फास्ट गर्छु, ठिक छ। के छ कि बी नम्बरमा कि x minus y अनि माइनस 5 is equal टुमा 0 छ, अनि अर्को कति छ कि x minus 7 y अनि प्लस 7 is equal टुमा 0 दिएको छ। अब यहाँ लेख्नु के भइहाल्छ कि x minus y minus 5 is equal टुमा 0 भयो। अब यसको के निकाल्नु छ हामीलाई? झुकाव। झुकाव मैले m1 माने, कति भइहाल्छ? माइनस x को गुणाङ्क हैन, माइनस x को गुणाङ्क बाई y को गुणाङ्क हुन्छ, ठिक छ। x को गुणाङ्क कति दिएको छ कि 1 by minus 1 is equal to minus 1 आउँछ, ठिक छ। त्यसपछि फेरि अर्कोमा अर्को समीकरण कति दिएको छ यसको कि x minus 7 y अनि प्लस 7 is equal टुमा के हुन्छ? 0 हुन्छ। त यसको झुकाव कति भइहाल्छ? झुकाव मैले m2 माने, कति हुन्छ यसको झुकाव कि माइनस x को गुणाङ्क हैन अनि बाईमा y को गुणाङ्क भइहाल्छ। Y को गुणाङ्क त कति दिएको छ? x को गुणाङ्क 1 दिएको छ अनि y को गुणाङ्क माइनस 7 दिएको छ, कति हुन्छ? माइनस 1 बाई 7 आयो m2। अब कि थीटा दिएको रेखाहरू बीचको कोण भए tan theta is equal to plus minus m1 minus m2 divide by 1 plus m1 into m2 हुन्छ, ठिक छ। अब मान पुट गरिदिनु यहाँ, tan theta is equal to कति भइहाल्छ? m1 कति दिएको छ? माइनस 1, त माइनस 1 अनि माइनस अनि माइनस 1 बाई 7 अनि डिभाइड बाई फेरि यहाँ कति भइहाल्छ कि 1 प्लस यो 1 छ, 1 plus minus 1 into minus 1 by 7 भइहाल्छ। अब यसमा सल्भ गर्नु कि tan theta is equal to कति भइहाल्छ कि माइनस 1 अनि plus 1 by 7 divide by 1 plus यो 1 बाई 7 भइहाल्छ। क्रस मल्टिप्लाई यहाँबाट त कति भइहाल्छ कि माइनस 7 प्लस 1 बाईमा 7 डिभाइड बाई कि 7 प्लस 1 बाईमा 7 आउँछ। इजकल टु यसबाट घट्छ भने कति आउँछ कि माइनस 6 by 7 into 7 by 8। यो दुबै दुबै क्यान्सल, त कति आउँछ? यो पनि कट्छ, कतिले? 2 ले कट्छ, त 3 भइहाल्छ अनि यो 4 भयो, त कति हुन्छ कि माइनस 3 बाई 4 आउँछ। तब tan theta is equal to plus minus minus 3 by 4 आयो, ठिक छ। Tan theta is equal to plus minus minus 3 by 4। के निकालिरहेको छ हामीहरू? न्यून कोण। त्यसको लागि के लिनुपर्छ हामीलाई? धनात्मक मान मात्र लिनुपर्छ, नोट गरिलिनु, ठिक छ। धनात्मक मान मात्र लिनुपर्छ, म हटिहालेँ, नोट गरिलिनु। यसको लागि के धनात्मक मान मात्र लिनुपर्छ।
त कति भयो यसको कि थिटा is equal to कति भइहाल्छ कि tan inverse plus minus यो माइनस प्लस माइनसले यो माइनसलाई हटाइदिन्छ त 3/4 भइहाल्छ, ठिक छ। त theta is equal to tan inverse plus 3/4 यो मेरो एन्सर भयो। अब यहाँबाट तपाईहरू अझै चाहनुहुन्छ भने लिनु कल्कुलेटर अनि कल्कुलेटरमा tan inverse plus by 4 टिप्नु, एन्सर आउँछ, ठिक छ। म कल्कुलेटरबाट तपाईहरुलाई हेराइदिन्छु। यहाँ छ कल्कुलेटर, कति भइहाल्छ यसको कि tan inverse पहिला सिफ्ट टिप्नुपर्छ, के सिफ्ट तब टाइन टिप्नु अथवा यो मान पुट गर्नु। कति छ 3 डिभाइड बाई 4 दिएको छ, इक्वल टुमा कति आउँछ 17.89, कति आयो 17 point theta is equal to 17.89 degree भइहाल्छ। के हुन्छ कि यो डिग्री हुन्छ, यो मेरो एन्सर आयो यति, ठिक छ, यति भयो। त्यस्तै हामी यसलाई पनि सल्भ गर्छौँ, ठिक छ। त्यति फर्स्ट अफ अलमा छिटो छिटो तपाईहरु के नोट गरिलिनु, यसको कि छिटो छिटोमा नोट गरिलिनु, ठिक छ। क्वेसन नम्बर सीमा के दिएको छ, सीमा के दिएको छ कि 3x अनि प्लस 4y अनि प्लस 4 इक्वल टुमा 0 छ। अनि यसको के निकाल्नु छ हामीलाई झुकाव, झुकाव निकाल्ने। यसको झुकावलाई मैले m1 माने, इक्वल टु कति भइहाल्छ माइनस x को गुणाङ्क हैन अनि बाईमा y को गुणाङ्क भइहाल्छ, ठिक छ। x को गुणाङ्क y गुणाङ्क, x को गुणाङ्क कति दिएको छ माइनस 3/4 भयो। त्यस्तै फेरि अर्को समीकरण कति दिएको छ यसमा कि 5x plus 12y अनि प्लस 4 इक्वल टुमा के भइहाल्छ 0। यसको झुकावको के भइहाल्छ m2 is equal to कति आउँछ यसको झुकावमा के भइहाल्छ कि माइनस x को गुणाङ्क हैन, गुणाङ्क माइनस x को गुणाङ्क बाई y को गुणाङ्क, ठिक छ। त माइनस x को गुणाङ्क कति छ यसमा माइनस 5 बाई कति भइहाल्छ कि 12 भइहाल्छ, यो भयो। अब थिटा दिएको दुई सरल रेखाहरू बीचको कोण भए tan theta is equal to plus minus m1 minus m2 अनि divide by 1 plus m1 into m2 हुन्छ, ठिक छ, यति भइहाल्छ। अब मान पुट गर्नु यसमा कि tan theta is equal to कति भइहाल्छ कि प्लस माइनस, यसमा मान पुट गर्नु कति भइहाल्छ m1 कति दिएको छ माइनस 3/4 अनि माइनस कति छ कि माइनस 5/12 दिएको छ अनि divide by 1 plus minus 3 minus 3/4 into minus 5/12 दिएको छ। अब यसलाई छिटो छिटो सल्भ गर्नुपर्छ, ठिक छ। अब यहाँबाट के गर्नु कि माइनस 3/4 अनि यो माइनसले यसमा मल्टिप्लाई त कति भइहाल्छ 5 अनि बाईमा 12 भयो, यो प्लस भयो, माइनसले यसमा मल्टिप्लाई गर्छ भने प्लस, यो 5/12 जस्ताको त्यस्तै, ठिक छ, अनि बाई बराबर भयो। अब यो प्लस अनि यो अब यसलाई काटिदिनु, 3 1 जा 3 अनि 3 4 जा 12 भइहाल्छ। यहाँबाट सिम्पल भइहाल्छ, माइनस इन्टु माइनस प्लस भइहाल्छ, त 5/16 भयो, कति 5/16, 4 4 जा 16 भइहाल्छ। अब यो 16 ले यसमा मल्टिप्लाई अनि 5 जोडिदिनु, ठिक छ, त्यो कति भइहाल्छ अनि यो 12 ले यसमा अनि यो 4 ले यसमा, 12 देखि 12 12 दुई 12 त्यहाँ 36 भइहाल्छ, त माइनस 36 अनि प्लस 4 5 20 बाई कति भइहाल्छ 12 चक 48 भयो। त्यस्तै तलमा कति भइहाल्छ कि 16 अनि 5 बाईमा कति भइहाल्छ 16। अब यहाँबाट क्रस मल्टिप्लाई गरिदिउँ त कति भइहाल्छ यो दुईबाट घट्छ भने कति आउँछ कि 16, यो दुईबाट घट्छ भने 16 आउँछ, माइनस 16 भइहाल्छ, कति हुन्छ कि माइनस 16 अनि डिभाइड बाई 48 इन्टु 16 बाईमा कति भइहाल्छ कि 21 भयो। अब 16 कान 16, 16 चौक 16 तिया 16 कान 16, 16 32, 16 तिया 48 भइहाल्छ, यो कट्यो। अब यो 3ले यो कट्छ कट्दैन, त यो फेरि 4ले कट्दैन, 16 तिया 48 भयो। अब यहाँबाट मल्टिप्लाई गरिदिनु, ठिक छ। यो 3ले कट्दैन बरु यो 3ले कट्छ, ठिक छ, यो 7ले कट्छ बरु यो 7ले कट्दैन। त्यहाँ कति आयो यसको एन्सर कि माइनस 16 बाई यो 63 एन्सर आयो, माइनस 16 बाई 63। अब के लेख्नु कि tan theta is equal to कि माइनस 16 बाई 63, अनि यहाँ प्लस माइनस छँदैछ, यो प्लस माइनसले यो माइनसलाई के गरिदिन्छ, हटाइदिन्छ। त कति भइहाल्छ कि tan theta is equal to कि प्लस माइनस 16 बाई 63 भयो। अब के लिनु छ हामीलाई? न्यून कोण। न्यून कोणको लागि के लिनुपर्छ? धनात्मक मान। त थिटा is equal to कति भइहाल्छ कि टाइन इन्भर्स 16 बाई 63। अब 16मा 63ले डिभाइड गर्नु, जति आउँछ त्यति क्यालकुलेटरमा टाइन इन्भर्स टिप्नु अनि त्यो मेरो एन्सर भइहाल्छ। ठिक छ, यहाँ क्यालकुलेटर छ। फर्स्ट अफ अलमा के गर्नुपर्छ कि 16 डिभाइड बाई 63 कति आयो कि 0.2539, 0.2539, 0.2539, त 0.2539 यति आयो। डट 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 अझै छ, म यतिसम्म मात्र लिएँ। ठिक छ, अब टाइन इन्भर्स सिफ्ट टिप्नु अनि त्यसपछि टाइन इन्भर्स आयो 0.2539। अब इक्वल टु गर्नु कति आउँछ कि 40 डिग्री आउँछ, कति कि 40.24 डिग्री मेरो एन्सर भइहाल्छ। ठिक छ, 14.24 डिग्री मेरो एन्सर आउँछ। ठिक छ, यति मेरो एन्सर आयो। ठिक छ, त्यस्तै तपाईहरु यो डी र सी को आफै गर्नु। ठिक छ, यो डी र सी को आफै गर्नु र यो सेम प्रोसेसबाट यो हुन्छ। ठिक छ, यदि म डी र सी को फेरि यहाँ गर्छु भने भिडियो अलि लामो भइहाल्छ। ठिक छ, अनि डी र सी को तपाईहरुलाई आफै गर्नुपर्छ। ठिक छ, त्यस्तै हामी क्वेसन नम्बर 3 मा आयो। के दिएको छ कि तल दिएको रेखाहरूको अधिक कोण पत्ता लगाउनुहोस्। योभन्दा अगाडि हामीहरूले के हेऱ्यो कि न्यून कोण, अनि यसमा के छ कि अधिक कोण। प्रोसेस सेम हुन्छ, अगाडि जस्तै सेम प्रोसेस गर्नुपर्छ, केही फरक छैन। लास्टमा गएर न्यून कोणमा के लिनु पर्थ्यो हामीलाई? धनात्मक मान, र अधिक कोणमा के लिनुपर्छ? ऋणात्मक मान। सेम प्रोसेसबाट त्यो मान पनि निकाल्नुपर्छ अनि त्यो मानलाई 180बाट घटाइदिनु भइहाल्छ। सेम प्रोसेस छ, मात्र लास्टमा के गर्नु कि त्यो मान निकाल्नु अनि त्यो मानलाई 180 डिग्रीबाट घटाइदिनु, मेरो एन्सर भइहाल्छ। यति नै गर्नुपर्छ। ठिक छ, त म अब सुरु गर्छु फर्स्ट इक्जाम्पलबाट। के दिएको छ कि ए नम्बरमा कि 3x अनि प्लस 2y अनि माइनस 1 इक्वल टु 0 छ। यसको के निकाल्नुपर्छ? झुकाव। सिम्पल छ नि, झुकाव इक्वल टु के भइहाल्छ यसमा कि झुकाव m1 मैले माने। ठिक छ, झुकाव m1 छ भने माइनस x को के हुन्छ कि गुणाङ्क लेख्नुपर्छ अनि तलमा y को गुणाङ्क त हुन्छ। अब कसैले भन्छ कि सर यो त सेम छ, मैले अगाडि नै भनिदियो कि यो सेम छ, केही फरक छैन यसमा। x को गुणाङ्क कति छ? 3, त माइनस 3 अनि डिभाइड बाई y को गुणाङ्क कति छ? 2 छ। यो भयो मेरो झुकाव आयो, झुकाव आयो। त्यस्तै अर्को समीकरणको फेरि अर्को समीकरणको यसमा त दुईवटा दिएको छ समीकरण, त 2x अनि प्लस 3y अनि प्लस 4 इक्वल टुमा 0 भयो। अब यसको झुकाव के भइहाल्छ? झुकाव m2 माने मैले। ठिक छ, त m2 equal to झुकाव के हुन्छ? माइनस x को गुणाङ्क बाई y को गुणाङ्क भइहाल्छ। सेम प्रोसेस, केही फरक छैन यसमा। x को गुणाङ्क कति छ? माइनस 2 बाई यो 3 भइहाल्छ। ठिक छ, त्यो आयो मेरो झुकाव। अब यतिसम्म भयो। अब यहाँबाट त्यही प्रोसेस, यदि थीटा यदि अब यदि थीटा दिएको सरल रेखाहरू बीचको कोण भए भने tan theta is equal to के आउँछ कि plus minus m1 minus m2 अनि divide by 1 plus m1 into m2 भइहाल्छ। ठिक छ, अब यसमा मान पुट गर्नुपर्छ। के मान पुट गर्नु यसमा? त m1 को मान कति दिएको छ? माइनस 3 बाई 2 दिएको छ। त equal to plus minus minus 3 by 2 हैन, माइनस फेरि m2 को मान माइनस 2 बाई 3, माइनस 2 बाई 3 दिएको छ। ठिक छ, अब यसमा यसको मान पनि पुट गर्नु त कति भइहाल्छ? 1 plus minus 3 by 2 into minus 2 by 3 भयो।
कोष्ठ बन्द भयो। यहाँबाट पनि कोष्ठ लेख्न सक्छु, यहाँबाट भयो, सिम्पल छ, रहन दे। अब यहाँबाट के भइहाल्छ कि -3/2, अब यो माइनसलाई यसमा मल्टिप्लाई गर्छु भने कति भइहाल्छ प्लस 2/3 डिभाइड बाई कति भइहाल्छ यसमा कि 1 प्लस यो मल्टिप्लाई गर्छु भने 3 2 जा 6 अनि तलमा पनि 6 भयो, 6 6 क्यान्सल त 2 आउँछ मात्र, तलमा कति आउँछ 2 आउँछ। त यसमा क्रस मल्टिप्लाई यसमा दुवैमा गर्नु त 3 3 जा 9 माइनस 9 भयो अनि प्लस 2 2 जा 4 अनि तलको तल त कति आउँछ तलमा 6 भइहाल्छ, ठिक छ। अनि त्यसको तलमा कति हुन्छ कि 1 प्लस 1 भयो। अब यहाँबाट फेरि यो दुवैलाई घटाउने त कति आउँछ -5/6 अनि बाईमा के भइहाल्छ 2 भयो, ठिक छ। अनि त्यसको तलमा केही छैन भने 1, क्रस मल्टिप्लाई यहाँबाट गर्नुपर्छ कि -5/6 इन्टु 1/2 भयो, ठिक छ। त कति आउँछ कि -5/6 2 जा 12 आयो, -5/6 2 जा कति आयो 12 आयो। अनि यो कतिको इक्वल छ टाइन थिटाको इक्वल छ। त tan theta is equal to कति आउँछ कि प्लस माइनस -5/12 आयो, ठिक छ, -5/12। अब कुन कोण निकालिरहेको छ हामीहरू धनात्मक, त धनात्मकको लागि के लिनुपर्छ ऋणात्मक मान लिनुपर्छ, के त ऋणात्मक मान लिनुपर्छ। त्यहाँ लेखिदिनु, यहाँ लेख्नु के कि अधिक कोणको लागि ऋणात्मक मान मात्र लिनुपर्छ। के लेख्नु यहाँ लेख्नु तपाईहरु यहाँ नोटमा कि अधिक कोणको लागि ऋणात्मक मान मात्र लिनुपर्छ, लेख्नु त्यहाँ, मैले फेरि भन्छु त्यहाँ लेख्नै पर्छ कि अधिक कोणको लागि ऋणात्मक मान मात्र लिनुपर्छ, त्यो लेखिदिनु भयो। त्यसपछि के भइहाल्छ कि tan theta is equal to कि -5/12। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि यो 5मा 12ले डिभाइड गर्नु, 5मा 12ले डिभाइड गर्नु, त क्यालकुलेटर यहाँबाट युज गरिलिनु तपाईहरु, ठिक छ। त 5मा 12ले डिभाइड गर्नु, त 5 डिभाइड बाई 12, ठिक, 5 डिभाइड बाई 12 कति आउँछ 0 point plus minus 0.41666 dot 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 आएको छ, यहाँ माइनस छ, ठिक छ। अब टाइन थिटा निकाल्नु छ, त थिटा is equal to कति भइहाल्छ यहाँबाट कि टाइन युनिभर्स अनि minus tan inverse minus 0.41666 dot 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 हुन्छ, ठिक छ। अब यो क्यालकुलेटरमा यति मान टिप्नु पर्छ, ठिक छ। क्यालकुलेटरमा यति मान टिप्नु, त यो माइनस हटाएर थिच्नु, ठिक छ, माइनस हटाएर त कति भइहाल्छ सिफ्ट टाइन अनि 0.4166666 is equal टुमा कति आयो 22.61, कति आयो 22.61। यो नलेख्नु, ठिक छ, यो नलेख्नु। अब यतिबाट डाइरेक्ट 180 घटाइदिनु, यतिबाट के डाइरेक्ट 180 घटाइदिनु अथवा 180बाट यति डाइरेक्ट घटाइदिनु, ठिक छ। 180बाट यति डाइरेक्ट घटाइदिनु त माइनस 180 थिच्नु, यसमा कति आउँछ 157.38, कति आयो 157.38, 157.38। यो मेरो एन्सर आयो अधिक कोणको। के आयो मेरो एन्सर अधिक कोणको। म फेरि भन्छु राम्रोसित सुन्नु यहाँबाट के कि यहाँसम्म त भयो, ठिक छ, यतिसम्म त लेखेर ल्यायो सबैजनाले। त theta is equal to plus minus minus 5/12 दिएको छ, यहाँ माइनस हुन पनि सक्छ अरू अरूमा र अरू अरूमा नहुन पनि सक्छ। यदि छ भने त्यही पनि यो लेख्नै पर्छ, छैन भने त्यही पनि यो लेख्नै पर्छ कि अधिक कोणको लागि ऋणात्मक मान मात्र युज गर्नुपर्छ, ठिक छ। त्यति भइसकेपछि यो 5मा 12ले डिभाइड गर्नु, ठिक छ। यदि यो तरिकाबाट हामीले डिभाइड गर्छौँ भने अलिक टाइम लाग्छ, त्यसै कारणले डाइरेक्ट क्यालकुलेटर युज गरिलिनु, ठिक छ। त्यतिमा डिभाइड गरे कति आयो मेरो कि 41666 आयो, 0.41666 आयो, ठिक छ। अब यहाँबाट के निकाल्नु छ कि टाइन इन्भर्स टिप्नु क्यालकुलेटरमा, के कि टाइन इन्भर्स अनि यो माइनसलाई छाडेर 0.41666 टिप त्यसमा थिच्नु, तब केही न केही त आउँछ।
त्यो मान आउँछ, त्यो मानलाई 180बाट त्यो मानलाई घटाइदिनु, 180बाट त्यो मानलाई घटाइदिनु, तब जुन आउँछ त्यो मेरो के भइहाल्छ? एन्सर हुन्छ। त्यो मेरो के आउँछ? अधिक कोण आउँछ, ठिक छ। त्यो मेरो के आउँछ? अधिक कोण आउँछ। यो तरिका छ यसलाई सल्भ गर्नु, ठिक। फर्स्ट अफ अलमा यति तपाईहरु नोट गरिलिनु। अब बीमा आयो, के दिएको छ कि 2x minus 7y plus 11 is equal to 0 र x minus 3y minus 8 is equal to 0 दिएको छ। अब यो क्वेसनलाई सेम प्रोसेसबाट सल्भ गर्नुपर्छ जुन प्रोसेस हामीहरूले ए लाई सल्भ गर्नमा लगाएको थियो, ठिक छ। सेम प्रोसेस छ, प्रोसेस फरक छैन यसमा, ठिक छ। त म भिडियोलाई अलि फास्ट गर्छु, ठिक छ, तपाईहरु नोट गर्दै जानु फास्टमा, ठिक छ। के दिएको छ कि बीमा 2x minus 7y अनि प्लस 11 is equal टुमा के आउँछ? 0। यसमा के निकाल्नु छ? झुकाव m1। यहाँ तपाईहरु लेखिलिनु झुकाव, ठिक छ। म डाइरेक्टै गर्छु। माइनस x को गुणाङ्क भइहाल्छ यसमा अनि बाई y को गुणाङ्क यसमा भयो, ठिक छ। x को गुणाङ्क y को गुणाङ्क कति दिएको छ? X को गुणाङ्क माइनस 2 बाई y को गुणाङ्क कति दिएको छ? माइनस 7 is equal to कति आउँछ यसमा कि 2 बाई मात्र 7 आउँछ, किनभने माइनस माइनस क्यान्सल भयो, ठिक छ। यति आयो। त्यस्तै अर्को समीकरणमा के भइहाल्छ कि x minus 3y अनि माइनस 8 is equal to 0 छ भने यसको झुकाव मैले m2 माने, कति भइहाल्छ? माइनस x को गुणाङ्क बाई y को गुणाङ्क हुन्छ, ठिक छ। त कति छ माइनस x को गुणाङ्क? Minus 1 by minus 3 is equal to 1 by के आउँछ? 3 भइहाल्छ। कति आउँछ? 1 बाई 3 भयो। अब कि थीटा दिएको रेखाहरू बीचको कोण भए tan theta is equal to plus minus m1 minus m2 अनि divide by 1 plus m1 into m2 हुन्छ। अब यहाँबाट के मान पुट गर्नु सबैको, ठिक छ। त कति भइहाल्छ कि प्लस माइनस यसमा m1 को मान कति दिएको छ कि 2 बाई 7 अनि माइनस m2 को मान कति दिएको छ कि 1 बाई 3 बाई, ठिक छ। अब यसमा फेरि 1 प्लस 2 बाई 7 इन्टु 1 बाई 3 भयो is equal to multiply, यहाँबाट क्रस मल्टिप्लाई 3 2 जा 6 भयो माइनस 7 अनि डिभाइड बाई 3 2 जा वा सरी 7 3 जा 21 भइहाल्छ। अनि तलमा बाई यसमा पनि सेम प्रोसेस कति भइहाल्छ? 1 प्लस माथिको माथि तलको तल 2 बाई 21 भयो। क्रस मल्टिप्लाई यसमा गर्नुपर्छ, ठिक छ। अब यसबाट घटाइदिनु कति आउँछ कि माइनस 1 बाई 21 डिभाइड बाई यसमा कि 21 प्लस 2 बाई 21 आउँछ। अब यहाँबाट के भइहाल्छ? 21 21 क्यान्सल आउट, माइनस 1 बाई यो दुवै जोडिदिनु 23 भइहाल्छ, माइनस 1 बाई 23। त यो कति भइहाल्छ कि tan theta is equal to plus minus minus 1 by 23 भयो, ठिक छ। अब एकमा 23ले डिभाइड गर्छ भने 0 पोइन्ट समथिङ समथिङ आउँछ, कति आउँछ? 0 पोइन्ट त केही न केही आउँछ। अब हामीहरू के निकालिरहेको छौँ? अधिक कोण। त अधिक कोणको लागि के लेख्नुपर्छ हामीहरूलाई कि अधिक कोणको लागि लेखिदिनु, अधिक कोणको लागि ऋणात्मक मान मात्र लिँदा, यो लेखिदिनु। अधिक कोणको लागि ऋणात्मक मान मात्र लिँदा अथवा अधिक कोणको लागि ऋणात्मक मान मात्र लिनुपर्छ, यो भयो। अब यसमा ऋणात्मक मान लिनुपर्छ त tan theta is equal to कति भइहाल्छ यसमा कि माइनस 1 बाई 23 भयो। अब थीटा is equal to कति भइहाल्छ कि tan inverse minus 1 by 23 भइहाल्छ। यति भयो। Theta is equal to tan inverse minus 1 by 23 आयो। अब यहाँबाट क्यालकुलेटर युज गर्नुपर्छ कि 1 मा 23 ले डिभाइड गर्नु, जति आउँछ 1 मा 23 ले डिभाइड गर्नु फर्स्ट अफ अलमा। त 1 भगे 23 गर्छु, 1 भगे के 1 भगे 23 कति आउँछ? 0.0 0.0 आयो, 0.043478 आयो, यति आयो 0.04347 यति आयो। त्यसपछि लेखिदिनु, ठिक छ। म यसलाई मेटिदिन्छु। कति आयो? 0 पोइन्ट, यो छाडिदिनु यहाँबाट, त कति भइहाल्छ कि theta is equal to tan inverse minus 0.043478 लेखिदिनु। अब टाइन इन्भर्समा यति टिप्नु, माइनस छाडेर, ठिक छ। त shift tan inverse 0.043478, 43478 is equal टुमा कति आयो? 2 पोइन्ट कति आयो यसमा? यो क्यालकुलेटरमा कति? 2.48 आयो, ठिक छ। 2.4895 आयो। अब यतिलाई डाइरेक्ट 180बाट घटाइदिनु, यतिलाई के डाइरेक्ट 180बाट त माइनस 180 गरिदिनु, ठिक छ। कति आउँछ कि 177.51 डिग्री, यो मेरो एन्सर भइहाल्छ यसको। थीटा is equal to कति आउँछ? 177.51 यसको एन्सर आउँछ, त्यो मेरो एन्सर भइहाल्छ। त्यस्तै सेम प्रोसेस गरेर तपाईहरू यसको पनि सल्भ गर्न सक्छौ, यसको र यसको पनि सल्भ गर्न सक्छौ। सेम प्रोसेस छ, प्रोसेस केही फरक यसमा छैन, ठिक छ।